दण्डवत प्रणाम गर्दै यस ऐतिहासिक शतकुण्डीय गायत्री कोटि होम महान यज्ञलाई सङ्कल्पको रूपमा एउटा सोच मनस्थितिलाई आज यस नेपाल गौरवमय देश र विशेष गरी विन्ध्यवासिनी भगवती माताको चरण स्पर्श भएको स्थान पोखरा नगरीमा यस ऐतिहासिक शतकुण्डीय गायत्री कोटि होम सञ्चालन गरेर जन जनको माझमा हिन्दुत्व र धर्मको बारेमा जागृत गराउनुहुने आदरणीय अति पूजनीय बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीका चरणकमलमा दण्डवत गर्दै यस व्यासपीठमा आसीन सम्पूर्ण गुरुवर दानवीर दाताजीहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म चितवनदेखि एकदमै छटपटी लाग्यो, धेरै पहिलाबाट आउने जमर्को गर्दै थिएँ। अति व्यस्तताका बावजुद पनि त्यो कोटि होम कोटि यज्ञमा एकपटक पाइला राख्न सकिनँ भने म गुरु भए पनि मेरो जीवन पनि सफल हुँदैन भन्ने ठानेर म चितवनदेखि अति नै छोटो समयको लागि यहाँहरूको माझमा आएको छु। सबैजनाले एकपटक प्रेमले हात माथि गरेर राधे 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 राधे। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, मैले यहाँ धेरै प्रवचन भनेर म गर्न चाहन्न, तर आज यस पण्डाल मुनि बस्नुभएका र मेरो आवाजलाई देश विदेशमा सुन्नुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बी आदरणीय भक्त सज्जन मित्रहरूमा एउटा निवेदन गर्न चाहन्छु। आज एकजना महाराजजीले न भूतो न भविष्यति, म 7 वर्षसम्म इन्डियामा बस्दा पनि नदेखेको अलौकिक कोटिहोम आज तपाईँको नगरी यस पोखरामा गण्डकी कोटिहोम लगाउनु भएको छ। सबैजनाले हात माथि गरेर जोरदार तालीले बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीलाई सम्मान गरिदिनु होला। हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई म एउटा निवेदन गर्न चाहन्छु। यो नेपाल हो, केही राम्रो गर्न खोज्यो भनेदेखि अलिकति खुट्टा तान्ने प्रवृत्तिका मान्छेहरू भेटिन्छन्। तपाईँले जगतको अधिपति महादेव भगवान शिवजीलाई पनि भाङ र धतुरो खाने भनेर विरोध गरेको सुन्नुभएको छ। जगतको अधिपति भगवान कृष्णचन्द्रलाई पनि 16,100 बिहा गर्ने नै कहीँ भगवान हुन्छ भनेर आरोप लगाएको तपाईँले सुन्नुहुन्छ। तर आरोप लगाउँदैमा केही फरक पर्दैन। म के चाहन्छु भने अब नेपालभरिका व्यासहरू एकपीठमा र सम्पूर्ण व्यासहरूका अगाडि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजलाई अगाडि लगाएर उहाँको आँट, उहाँको साहस, उहाँको पराक्रमलाई प्रयोग गरेर हामीले गुमेको हिन्दू राष्ट्र फर्काउनका लागि सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरू एक छत्रमा आउनका लागि पनि म निवेदन गर्दछु। यसै गरी यस गण्डकी कोटिहोम सञ्चालन भइरहँदा धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। किनभने यस महान कर्ममा आएर हामीले जे सक्छौँ तन मन धनले सहयोग गरौँ। यस स्थानमा एकपटक पाइला राख्दाखेरि हाम्रो जीवन सफल हुन्छ। त्यही भएर भागवतमा बताइएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। एक जन्मको पुण्यबाट होइन, हजारौँ हजार जन्मको पुण्य एकत्रित भएपछि मात्रै हामीले यस्तो कोटि होममा आएर सहभागिता जनाउन सकिन्छ, यस्तो कोटि होममा आएर दान पुण्य गर्न सकिन्छ। त्यस कारणले गर्दा म चितवनवासी भएको कारणले गर्दा जतिले पनि मलाई हेर्नुभएको छ, मलाई निर्मल गुरु भनेर जतिले पनि चिन्नु भएको छ, सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि यदि त्यो कोटि होममा गएर एकपटक पाइला टेक्नुभयो भने तपाईँलाई पछि पछुतो हुनेछ। किनभने यहाँ 100वटा हवन कुण्डमा करोडौँ गायत्रीको हवन भएको छ। सबैले हात माथि गरेर राधे राधे। तपाईँहरू पोखरावासी धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँलाई धेरै नै विन्ध्यवासिनी माताको आशीर्वाद, तालबाराही माताको आशीर्वाद र भद्रकाली माताको आशीर्वाद लागेको छ। किनभने आज तपाईको घरकै छेउमा, तपाईको टोलकै छेउमा, तपाईकै नगरमा र तपाईकै जिल्लामा महाराजजीले ऐतिहासिक कोटिहोम लगाएर यस ठाउँलाई धार्मिकत्व हिन्दुत्वको रूपमा आज अगाडि बढाइदिनु भएको छ। तपाईहरू अति नै भाग्यमानी हुनुहुन्छ। त्यस कारणले गर्दा आज तपाईले देख्नु भएको छ हाम्रो संस्कार संस्कृति हाम्रा धर्महरू मासिँदै गएका छन्। आज टोल टोलमा गाउँ गाउँमा मूर्ति पूजा गरेर के हुन्छ, दान गरेर के हुन्छ, यज्ञ गरेर के हुन्छ। अहिले म आउँदाखेरि बाटोमा पनि धेरै ठाउँमा पसेर आएको सुने, त्यहाँ दान गरेर केही हुँदैन, त्यहाँ जान हुँदैन भनेर केही गुरुहरूलाई पनि लागेको देखेँ। तर त्यस्ता गुरुहरूलाई पनि सद्बुद्धि आओस्। किनभने हेर्नुहोस् त, यो एउटा यज्ञ होइन, यो एक पटक 100 पटक हवन होइन, यो इतिहासमा पहिलो पटक भएको छ। महाराजजी अगाडि बढ्नुभयो, तपाईँले साथ दिनुभयो, तपाईँले हातमा हात दिनुभयो भने महाराजजीले नेपालैभरि ठाउँ ठाउँमा यस्ता कोटिहोम लगाएर गुमेको हिन्दू राष्ट्रलाई फिर्ता गर्नुहुनेछ। किनभने तपाईँहरू जागरुक हुनु भएन भने तपाईँ भक्तको हातमा छ। आज धेरैतिरबाट महाराजजीलाई आक्रमण भएको अनुभूति भएको छ। राम्रो काम गर्छु भन्दा पनि आज अनेक तरहका लान्छना लगाइनु पर्ने, आज बारम्बार हिन्दू धर्मलाई मास्नका लागि, हिन्दुत्वलाई सका पार्नका लागि डलरमा बिकेका डलरेहरूले अनेक तरहबाट षड्यन्त्र गरेका छन्। तपाईँहरू भक्तहरू अत्यन्तै सचेत रहनुहोला। तपाईँहरू एक ढिक्का भएर महाराजजीको साथमा उभिदिनुहोला भन्ने नम्र निवेदन गर्दै सम्पूर्ण पोखरावासी तपाईहरूलाई यस कोटिहोमको शक्ति लागोस्, सुख शान्ति समृद्धि आओस् भन्ने सतत कामना गर्दै मेरा भगवत रूपी वाणीलाई यहीँ समर्पण गर्दछु। राधे राधे।